म माथि फैसला त भयो, तर न्याय भयो कि भएन त्यो चितवनका जनताले भन्नेछ। न्याय र अन्याय जनताले छुट्याउने छन्। म फैसलालाई शिरोधार्य गरेर राख्न सक्छु, तर न्याय र अन्याय छुट्याउने जिम्मा फेरि पनि मेरा आदरणीय चितवनवासीहरूलाई दिन चाहन्छु र देशैभरिका माया गर्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई दिन चाहन्छु। मैले यदा कदा सुनेको छु, जो शिखरमा पुग्ने हिम्मत राख्दछ परीक्षा घरिघरि त्यसैको मात्र लिइनेछ र म शिखरमा पुग्न हिँडेको मान्छे हुँ, परीक्षासँग डराएको छैन। लड्दा दुख्छ, लड्दा चोट लाग्छ, तर मैले अघि पनि भन्दै आएको हुँ, म लडेको मात्र हुँ, मरेको होइन। लडेको मान्छे फेरि पनि उठ्छ, पटक पटक उठ्छ। त्यही हिम्मत त्यही साहसका साथ हिँड्नेछु। मेरा कारणले कसैको घरबार उठीबास लागेको छैन, मेरो कारणले कसैको सिउँदो पुछिएको छैन, मेरा कारणले कोही अङ्ग भङ्ग भएको छैन, मेरा कारणले कोही बेपत्ता भएको छैन, मेरा कारणले कोही आपतमा परेको छैन, मेरा कारणले कसैको घरबार लुटिएको छैन, मेरा कारणले कसैको घरखेत गएको छैन, मेरा कारणले कोही अन्याय परेको छैन, मेरा कारणले कोही विभेदमा परेको छैन, मेरा कारणले कोही थिचोमिचोमा परेको छैन, मेरा कारणले कसैलाई कुनै किसिमको चोट लागेको छैन। म हिँड्दा पनि आफ्ना कारणले जीवजन्तुहरू किरा फट्याङ्ग्रा पनि नमर।